गिफ्ट आज देखाउनु के ल्याएको छु, यसो बाहिरबाट देखाउँछ फेरि यसो बाहिर। ल गाइस, हामीले ल्याइसक्यो हाम्रो गिफ्ट, यतातिर छ है gift. Hi guys, good morning, good morning. मेरो किचनबाट हजुरहरूलाई स्वागत छ, भ्लगमा पनि स्वागत छ, किचनबाट भ्लगमा स्वागत छ। अनि चाहिँ म घर आइसकेँ साथीहरू, म घर आइसकेँ। माइत थिएँ म हिजोसम्म, आज चाहिँ घर आइसकेँ। आउँदा मैले भ्लग बनाइनँ, अब नानीसँग गाडीमा आइज यो गर्मीमा कता मोबाइल निकाल्नु कता घर भ्लग बनाउनु, तर मम्मीसँग बाई गरेको भिडियो चाहिँ गराउनु मन थियो, छ्याट्टै बिर्सिछु म चाहिँ एकदम धेरै दिन माइत बसेर, धेरै दिन नै माइत बसेर आइसकेँ। शीतल, यति शीतल थियो नि, यति आनन्द थियो। अब बुटोलमा त गर्मी खान पर्ने होला, तर म आउँदा चाहिँ आउने बेला नै गाडीमा कतै गर्मी भएन, साँझ साँझ पखाएको गर्मी भएन। अनि झन् पानी आयो मस्तले, त्यस्तो गर्मी चाहिँ अझै भएको छैन बुटोलमा। अब जेठ हो, गर्मी त हुन्छ, तर कतिको हुन्छ खै। हामी यत्रो 15-20 दिन जति उता पहाडतिर बस्यौँ, यस्तो आनन्द। गाइस 7 बजीसम्म सुत्यो, आनन्द ब्ल्याङ्केटै ओढेर सुत्यो पुरै। अनि त्यसपछि उठेर चिया सिया खायो मस्त। त्यहाँबाट एकछिनमा त्यो बिहान घाम तापेपछि फेरि एकछिनपछि पानी दर्किहाल्ने त्यहाँ त त्यस्तो के। अब त्यसपछि फेरि पानी दर्केपछि उतिखेर मौसम छ्याक्क हुने, अनि उतिखेर फेरि घाम लगाइहाल्ने, त्यस्तै थियो। मजाले बस्यो। अनि नानी पनि मस्त उता पहाडको चिसो खाएर आयो। अझ के भन्छ, बुटोल गर्मी छ भन्नु नजाम भन्थ्यो अझ मेरो छोरीले नि। अहिले चाहिँ म बिहान आज पूजा गरिसकेँ, अनि आज पूजा गरेर खाना बनाउँदैछु। अब किचनबाट भ्लग स्टार्ट भएको छ, हेर्दै जाऊँ के के गर्दै जान्छु। यहाँ नुहाएको कपाल पनि सुकेको छैन हो, पसिनाले गर्मी भएर कपडा रोज्ला, तर यो कपाल चाहिँ सुक्दैन। यस्तै हो यहाँको मौसम, यस्तै हो। अब ल के के हुँदै गर्छ हेर्दै गर्नु होला है त। अब घर आइसकेको छु, आमाहरू माथि पूजा गर्दै हुनुहुन्छ। बिहानै घाम लागिसकेको छ यहाँ त हो, कति चाँडै घाम लाग्यो, अघि नै 6 बजेतिरै घाम लागिहाल्यो। उतिखेरै म चाहिँ छिटो, आज एकादशी पनि हो शनिबार, अनि चाँडै पकाउँदैछु। अब रोटी भात भन्छ के के हुन्छ हेर्दै जाउँला। आज चाहिँ निर्जला एकादशी हो, अनि तुलसीको के अरे त्यो बिउ छर्ने दिन के, अब छरेपछि एक दिन फेरि सार्ने दिन हुन्छ नि त। आज चाहिँ तुलसी बीजारोपण भनेको तुलसीको बिउ रोप्ने दिन हो गाइजहरू। अनि मैले चाहिँ रोपिसकेँ, आमाले हामीले रोपिसक्यो बिउ चाहिँ। अनि आज एकादशी, भात सात त खानेकुरो भएन, अनि रोटी बनाउनु लागेको म चाहिँ रोटी, तर म चाहिँ आज रोटी पनि खाँदिनँ। म खाना नखाम कि भनेको, अब एकादशी एक दिन त नखाए पनि यस्तो हो कि पेटमा गएको गइ गएको गइ इन्जिन खाली नै नबसी इन्जिनलाई गाह्रो पऱ्यो। अनि यो इन्जिनलाई एक दिन भए पनि यसो रेस्ट दिउँ भनेको। अब कतिसम्म म फेरि खासै मान्न त मान्छु कि भगवान्, अब सके मान्ने त हो नि, कस्तो सक्दै सक्दिनँ जस्तो लाग्छ, तर अहिले चाहिँ सक्छु सक्छु भनेर नि बस्नु लागेको। त्यस्तो सक्दै नसक्ने त होइन, तर गाह्रो गाह्रो पर्छ। ठिक छ ल, म चाहिँ खाना खाँदिनँ आज। अनि त्यही यहाँ अब अरूले खानुहुन्छ, मैले रोटी सोटी बनाउँदैछु। आज भात खाने कुरो भएन एकादशीको दिन, त्यही पनि आज यो 15-15 दिनको एकादशी भन्दा नि यो मलाई चाहिँ यो तुलसी रोप्ने अनि त्यसपछि यो तुलसीको बिहा गर्ने, तुलसी सार्ने दिन त चाहिँ एकदम विशेष लाग्छ कि एकादशी। एकादशी त सबै विशेष नै होला, तर अझ विशेष लाग्छ मलाई चाहिँ। त्यही भएर म आज चाहिँ खाना खाँदिनँ, पूजा गरेर भ्याइसकेँ। ल अब फटाफट रोटी बनाउँछु, गर्मी छ, खान त पऱ्यो नि जे होइन होइन। ल धेरै दिनपछि मेरो बुढालाई नि भ्लगमा स्वागत छ। कति दिनपछि देखिनँ मेरो भ्लगमा, धेरै दिन भइसक्यो नि त। हामी चाहिँ चिया कफी खाइयो।
कपाल काट्ने।
कपाल काट्न काट्नु नि त, राम्रो हुनु, चिडिक्क पर्नुहोस्, के छ र जिन्दगी, राम्रो हुने त हो नि। हामी चाहिँ चिया कफी खाइयो साथीहरू। आमा बुवाले रोटी सोटी, बिहान रोटी त रन्काउनु तर सँगसँगै कफी नै रन्काउनु। कफी खाएर बस्दैछौँ हामीहरू चाहिँ। ल गर्मी भएर टिल्किरहेछ हल्का फुल्का, त्यस्तो विधि त नै हल्का चाहिँ टिल्किरहेछ। गर्मी छ आज अलि अलि ल हपक्क परिरहेछ, हपक्क। एक दुई शब्द नि बोल्नु होइन त,
हेलो।
रोक्यो र भित्रै ठेटी लाने भयो क्या, पानी आउँछ र ठेटी लगाइन्छ नि नाला, त्यस्तै हो। ढिलाइ छ दिदी, त्यो हुन्थेन अनि संसार तपाईँले क्या गर्नु,
मन केही न केही त हुन्छ नि बोल्ने भएर त।
मोबाइल हुन्थेन अनि। गाइस ल यो च्यानललाई पनि सब्सक्राइब गरौँ त, यता देखाउँ त, भण्डारी मणिरामलाई देखिएन हौ, के भयो?
देखिन है बिर्सेको।
उल्टे उल्टे देखिन्छ। ल यो भण्डारी मणिराम हेर न, मेरो भन्दा धेरै सब्सक्राइबर छन्। अब मेरै च्यानलमा सब्सक्राइबर छैन, यहाँ बुढा च्यानललाई उ गर्न परेको छ। ल यसलाई चाहिँ सब्सक्राइब गर्नु होला यदि तपाईँ हुनुहुन्न भने।
हेर्दै गर्नु होला यता पनि, म यता हुन्छु, त्यहीमा हामी सबै देखिन्छौँ। त्यहीमा त हामी देखिनन्, त्यहीमा अरू चाहिँ देखिन्छ नि यो च्यानलमा त।
ऱ्यान्डम
5 ऱ्यान्डम यो त के अरे 500 पुग्न लागिसक्यो अब है। मेरोभन्दा पहिले हुन त यो च्यानल भएको, मैले त पछि हो नि त।
हो। अघि नै पनि पुग्यो।
कति पुगेँ? यस्तो गर्मीको बावजुद पनि म चाहिँ अहिले बाहिर निस्किन लागेको, किन भन्दा काम छ मेरो, थोरै काम छ। अनि भोलि मेरो श्रीमानज्यूको बर्थडे पनि हो गाइस, के किन्छु ल यता हेर्दै जाउँ। देखाउन तर आज भोलि नै देखाउँछु, किने भने मलाई केही मनै पर्दैन, पऱ्यो भने किन्छु। धुप नै बोलिरहेछ हौ बाहिर त, धुप बोलिरहेछ धुप। ओहो यस्तो चर्को घाम हेर्नु त, my God my God, कति गर्मी हो, कितना गर्मी। यस्तो छ्याक्कै छ आकाश त, कतै बादल नै छैन। बेलुकामा आइसकेर अहिले यसो बाहिर हिँडेको, गिफ्ट चाहिँ ल्याइसकेको छु मैले हजुरहरूलाई देखाउँछु आज त देखाउन्न, तर गिफ्ट आज देखाउन के ल्याएको छु यसो बाहिरबाट देखाउँछु। फेरि यसो बाहिरतिर निस्किनु लागेको, आमाले निस्किनु भनेर पसिना पसिना पुरै पसिना पसिना भयो नि, भरे घाम टल्की छ। भर्खर रोटीसोटी बनाउनु लगाएर आएको, बेलुकालाई रेडी गराएर हिँडेपछि सजिलो हुन्छ नि त। आमा त ऊ अगाडि पुगिसक्नु उता पारी पुग्न ह, आमालाई भेटाउनु पर्ने हुन्छ ल। आमा उहाँ अगाडि ठेकेर ठेकेर गर्दै उहाँ पुग्नु, म अझ यत्नै छु। नानीलाई फकाएर आउँदा ढिला भयो यहाँ। हामी सासूबारी कहाँ जानु लागेको अरे आमा?
घुम्न बजार।
बजार नै आमा नि छोरालाई गिफ्ट किनिदिने अरे। अब मन पऱ्यो, मन परे पर अब गिफ्ट भेटिन्छ कि भेटिन्न, मन परे मात्रै ल्याउने हो, मन नपरे त ल्याइन्न। एकचोटि त्यहाँदेखि हेर्न जाऊँ न, छोरी भोलि छोराको जन्मदिन, अब केही दिउँला भन्ने होला आमालाई, त्यही भएर म नि सँगसँगै रोकिदिन आइछु। अब छोरालाई जेत्तै मन त पर्दैन, अब कस्तो लिएर जान्छौँ, त्यहाँदेखि भेट्टे पर लाने गाइस, नभेटे केही पनि लैन हामीले, दिनै पर्छ भन्ने छैन, सधैँ ल्याइन्छ। त्यही भएर भैँसी चरेर कस्तो छ यहाँ, यस्तै दुध यस्तै चर्दा चर्दैको भैँसीको दुध पाए पो लाने, ए दुधैको बर पाइने यो ठाउँमा ढिलै छ। ल हामी चाहिँ अब कपडा पसलमा जान्छौँ, कपडाको पसलमा।
सबर त देखिन खाइयो खै।
गर्मी भयो, जिउ पनि लटपट्यो, गर्मी चाहिँ छ हौ। अझ त्यति उकुस मुकुस छैन नि त, अझै त त्यति उकुस मुकुस त छैन। ल गाइस हामीले ल्याइसक्यो हाम्रो गिफ्ट, यतातिर छ है गिफ्ट त्यहाँनिर छ, आइसक्यो, पाइयो हामीले, ठिकै मन परेको पाइयो। साइज मिल्छ कि नै थाहा भएन, अब त्यो त भोलि देखिहाल्नुहुन्छ तपाईँले। भोलि बेलुका डिनर गर्न जाँदा त्यही कपडा लाएर जाने, अब आमाले पक्कै बिहानै दिनुहुन्छ। नमस्ते
नमस्ते नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
के हो त फोटा खिच्दै खिच्दै हिँड्नु
यहाँ साथीभाइ फोटो खिच्दै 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 भिडियो बनाउँदै हिँडेका। मेरो गिफ्ट चाहिँ यहाँनिर छ बुढोको लागि। अब के हो हजुरहरूले गेस गर्नु होला, यसो यहाँ बक्समा छ, के होला यसो गेस गर्नु होला। अब यो त भोलि देखाउँछु मैले। अब आज दिनभरि खानासाना केही खाइएन नि त, मैले रोटी पनि खाइनँ केही खाइनँ, बेलुका चाहिँ रोटी खाने व्रत नै गरेको आज मैले। अनि अब चाहिँ एकदम थकिला जस्तो भइरहेछ कि साथीहरू। अब फटाफट रोटी बनाउने, क्वाम क्वाम खाने, बत्ती बालेर टक्क बारेर भनेको। गर्मी नि कति गर्मी हो, त्यस्तो बढी होइन, तर मलाई चाहिँ फेसमा धेरै पसिना आउने भएपछि बढी गर्मी भएको फिल हुने रहेछ कि। अरूले कस्तो कपाल छोड्दै हिँड्छन्, म त के को कपाल छोड्ने, यहाँ यति गर्ने यस्तो आए पनि यो माथि लैहाल्ने, मलाई त्यति गर्मी हुन्छ गाइस। यो कपाल छोड्न त मेरो कपाल त छ कि छोडाउँ जस्तो, तर छोड्न सक्दिनँ, म आफैले छोड्न सक्दिनँ। यस्तै छ मेरो श्रीमानजी उता बसेर मोबाइल चला चलाइ हुन्छ, उहाँलाई चाहिँ थाहा छैन गाइस, केही पनि थाहा छैन हामीलाई। के हुँदैछ लम्पसार दुनियाँ,
यसो पल्टिरहेको छ।
आराम पुगेन क्या हो,
आराम पुगेन, आराम त पुगेकै छ, काम गरिरहेकै छ।
काम गर्दै के छ? ल ल ल यस्तै छ ल, यस्तो पसिना टल्केको हेर्न।
ल ठिकै छ।
यहाँ अब एक कार्टुन स्याउ आइसकेको छ घर। हामीले चाहिँ सधैँ मन्डीबाट ल्याउँछौँ, जस्तै कार्टुन कार्टुन यसरी ल्याउँदा राम्रो पनि भयो, सस्तो पनि पर्यो। एक एक केजी किन्दा अब कति किनेर साध्य हुन्छ र, त्यही नि महँगो भन्छन्। अब मन्डीमा राम्रो सस्तो पनि पाइयो। अनि हामी चाहिँ ट्याक्क लाएर यहाँ एक कार्टुन स्याउ स्याउ ल्याइयो। मेरो छोरीले अब यिनी स्टिकर जताततै टालेको टाले टालेको टाले हो। आमाले रोटी यहाँ स्टार्ट गरिसक्नु छ, भोक लाग्यो हामीलाई। सादा सब्जी पाकिसकेछ यहाँ हाम्रो, मन्टा करेलीका यति बोडी आलु। र आमा चाहिँ यता भर्ती हुन ह।
फटाफट बनाउँछौँ हामीले, भोक लाग्यो गाइस। ल साथीहरू, खानासाना खाएर सकिसक्यो, हामी सुत्ने बेला भइसक्यो। यहाँ कुलर चलाएर घुवा गरेर, कुलर नचलाई सुत्न सकिन्न चिसो नबनाइकन, अनि त्यही भएर कुलर चलाएको। अनि अब चाहिँ हामीले आज भिडियो यहीँ गर्छौँ। भोलि चाहिँ नानीको बाबाको बर्थडे, मेरो श्रीमानज्यूको ह्याप्पी बर्थडे भन्नु होला हजुरहरूले एडभान्समै। अनि भोलि पनि भिडियो आउँछ, अनि त्यसमा नि ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला, बुद्धि विवेक आओस् भनेर भन्दै आजको भिडियो म यहीँ गर्न चाहन्छु।